तपाईँ भन्नु ल, मेरो छोराको युट्युब च्यानलमा सबैजना my YouTube channel है, सबैजनालाई रक होइन।
अमला आउँछ।
हामी यहाँ आऊ है भाइ, ओइ बाघ आउँछ।
आउँदैन आउँदैन, शिव त्यहीँ बस।
साँच्ची हो, बाघ आउँछ है।
आउँदैन, यहाँ हिँड्न अगाडि कुँडो झार मेरो त तेरोमा लाग्दैन कि उयो यस्तो छ कि।
अँ अँ। यस्तो कुरो छ यहाँनिर। अनि कहाँ मर्ने भयो आज यार। आउनै छ नि। हामी यस्तो बाटो हिँडिरहेको छौँ यहाँनिर अमला टिप्न लागि। अमला ऊ त्यहाँ थियो, टन्नै थियो, त्यहाँ टिपेन हामीले सानो भएर। अब चाहिँ तलतिर जाने हो हामी। यस्तो अवस्था छ है। चन्दै म हो।
आमा, ऊ तल पुगेको तेरो नाक साक साँच्ची जान्थ्यो। त्यही भएर बिस्तारै हिँड भनेर मोबाइल राखेर के को यहाँ टङरङ टङरङ पार्दै हिँडेको। यो झन्डै यहाँबाट गुल्टेर ऊ तल नाक साक एकै ठाउँमा हुन्थ्यो।
त्यो ले यस्तो भिडबाट लडेको।
कति हाँस्नु। ओइ, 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 घोच्यो। भाइ।
बिचरा अनि अब चाहिँ अमला कहाँ जाने खोइ?
ऊ तल पनि छ।
खोइ
उयो,
खोइ।
उयो त पाउँथ्यो क्या कति धेरै अमला।
यहाँ भन्नु उतापट्टि साइडमा पाउँछ हौ सानी।
अनि त्यता चाहिँ कसरी जानु त नि?
अब त खोइ मैले त्यो अमलाबाटै दिने अब त्यहाँ त।
बाटो होइन, कसरी जान्छ भन न।
एक जाने बाटो थियो क्या एउटा।
सबै त्यो बनमाराले छेकेको रहेछ कि।
ओ शिव, आऊ यता यता। म नि।
ऊ यताबाट जाँदा।
यताबाट छ हौ सानी बाटो, यो होइन हौ।
ऊ यहाँ पनि थियो कि। कहाँ थियो त?
ऊ यहाँबाट हौ। यहाँ तलतिर कता आइपुग्यो अहिले क्या, जङ्गलतिर हो त्यति। हो त्यो यता उता उतै जाउँ न झिरबाट। हामी यहाँ यस्तोतिर गइरहेको छि।
कस्तो खुट्टा लुलो भयो आमा, यहाँनिर रहेछ
हो यहाँ चाहिँ रहेछ हौ। यो चाहिँ सही हुन्छ होला।
अब उहाँबाट कसरी बस्छ त?
यस्तो जङ्गलबाट कसो जाने, बाटै छैन अनि। ल।
सबै यस्तै छ क्या अहिले, बाटै छैन।
ल। क्या अब त्यो दिनु पऱ्यो क्या अब। ए खोइ ए यहाँ गएर छ।
आइ,
यता त आइरहेको थियो। आउने सानी आउने। त्यो दिनु पऱ्यो क्या अब चाहिँ भएन।
यो अमला त अब यस्तो दुःख गरेर टिपेको अमला कसलाई चाहिँ दिनु हो?
हजुर यहाँ हो, तलतिर तलतिर। कहाँ मासी आउनु, तलतिर गएर नि। मलाई यहाँनिर यहाँ थियो।
अमलाको झाङमा पुग्न आँट्यो नि त भाइ अब।
त्यो त उ त्यो हो नि त, मिठो छैन क्या यहाँको। यसको यसको एक
टरो न टरो रहेछ। त्यो सिपा आउने ठाउँतिरबाट बाटो थियो कि उयो होला बाटो हेर त।
एक अघि एउटा यहाँबाट थियो नि बाटो सानी।
अन्त के? ए, ऊ तलतिर कति हो कति अमला त टिप्न चाहिँ सक्नु पर्यो।
उयो गएर पनि थियो क्या सानी एउटा ठुलो बोट। त्यहाँबाट झर न। यहाँ पनि रहेछ अमला हो।
कस्तो कस्तो रुख हो त नि अमला?
कहाँ कहाँ घोज्यो घोज्यो है मलाई त।
झन्डै पल्टेको नसमाइरहेको भए त।
झन्डै सिद्धिएको मलाई त यहाँ तल उल्टेर कसले काटेको यो अमला झङ्ग्या नि हामीले साले।
तलतिर फाल्दैन भाइ।
तिमीले अघि जङ्गलमा जस्तो पनि हिँड्न सक्छौ भने तिमीले जङ्गल त हो नि यो नि। झन्डै सानै लागेको।
हामी पहिला यहाँतिर कति यहाँबाट कति घाँस गरेर बोक्थ्यो र पहिला, अहिले त मान्छे न के
अमला
अमला छ यहाँ पनि।
त्यहीँ बस्ने हो शिव, त्यहीँ बस। त्यस भए हामी टिपेर आउँछु ल।
ऊ यहाँ तल जाने हामी त। आऊ बिस्तारै, आऊ बिस्तारै, आऊ न आऊ। छ है अवस्था हाम्रो। ओइ भल नगर भन्। ऊ तल ऊ डिल अङ्कल हौ तल ऊ के अरे मृग मना हो।
आमा कस्तो भिडमा गएको त्यस्तो त्यस्तो पनि मिर्ग बस्छ।
अनि बस्नु नि त्यहीँमा हो मृग। अनि
अचम्म छ यहाँ।
ऊ त्यहाँ ऊ
के लहर्दै हिँड्ने हो कि
बन्दुक हाने, बन्दुक बन्दुक।
त्यो बोडी चाहिँ जाँदैन है। हेर त एकचोटि त्यहीँ बस। औ यहाँ नि छ है कति धेरै कि
फाइनली फाइनली केटा हो, फाइनल्ली हामी ओ पानी पऱ्यो यार। अब
छिटो हिँड, त्यो दुइटा बोट टिपेर आम जति हुन्छ हुन्छ।
हामी चाहिँ यहाँ अमल टिप्न जानु लाग्यो होइन, त्यहाँनिर म अनि ऊ भाइ माथि छ। अमल टिप्न जानु लाग्यो। यहाँ अमला चाहिँ यहाँ हो। यो त सानो सानो पऱ्यो त्यसमा त।
उयो हेर, उयो रुखमा कतिजना छ उयो ऊ यहाँ हेर्न, कति धेरै ऊ त्यो तल हेर, ऊ लोट्टै लोट्टै।
कहाँ कहाँ? ए यहाँ रहेछ। ए तल चाहिँ दामी रहेछ तल चाहिँ। खोइ अमल
ए ऊ तल झन् ऊ कति छ, हिँड कहाँबाट पस्ने?
फाइनली केटा हो, हामी यस्तो गाडी गाडीमा जानु लागेको छ कि।
ऊ त्यो ऊ आम्मालाई त कति हो कति हो नि, उता जानै पर्दैन रहेछ, यहाँ त बाटै पो रहेनछ।
कहाँ खोइ
ऊ मैले भनेको ठाउँमा जाने ठाउँमा बाटै
के हो, बाघ बाघ हिँड्यो के हो छ नि यहाँतिर त।
बा।
अँ
ए जेसुकै हिँडेछ है, उता पर दिल्ली त हेर्नु, तल चाहिँ बाघ न साग यो मान्छे हिँडेको यहाँ
आमा घडी त के हो यस्तो।
म त होला आज
यो अमल टिप्न आयो कि यहाँ काल खोज्न आएको हामी यहाँ।
आउन त आयो, अहिले जाने कसरी भन्। आम्मा
हाम्रो सानो हेर्नु यहाँनिर अमल टिप्न आएको हामी होइन।
यहाँ त सक्दैन रहेछ र है, यहाँ त सक्दैन रहेछ।
हजुर यहाँ त यस्तो अमला टिप्न आएको हामी यहाँनिर तत्त लाएर। यहाँको टिप्न तल जान्छ नि, तल धेरै छ नि त्यहाँ।
ए ऊ त्यो तल पनि कति रहेछ ऊ।
कहाँ?
ए अम्मालाई अम्मालाई पानी सानी आउँदैन टिपौँ।
ए अमला त
ऊ यहाँ सबै सबै यहाँ त चढ्न सक्दैन रहेछ नि त नि।
हेर्नु त अमलाको यहाँ फोहोर बोटहरू।
हिँड तलै जाउँ, जहाँ सक्नु त्यहीँ टिपौँ है।
मम्मी
पाइँट ल्याउँछ अरू बोट खाएको छैन, अनि भोलि नाङ्गै जा।
फाइनली फाइनली केटा हो, यस्तो भिड छ होइन। ओ आमामामामा हेर्नु सानो त्यहाँनिर यो रुखमा।
ए आमालाई त लट्टै लट्टै छ नि, तर ठाउँ पो राम्रो छैन रहेछ। ओइ तँ सँगसँगै गुल्टेलाई हो
ओइ आऊ आऊ,
नआऊ भाइ नआऊ, लास्टै भिड छ, सक्दैनौ।
बाघ आउँछ है माथि आऊ।
आउँदैन आउँदैन, बस्नु त्यहीँ, हामी छु त।
ओइ चल
ओइ झन्डै गुल्टेको। ए यस्तो यस्तो बाटो लिएर आइछ, कसरी आउँछ म चाहिँ अनि?
कप बाटो यही हो त अनि। झन्डै
यता जानु नि हो भने यता जानु नि, यहाँ देखेन यस्तो सजिलो बाटो।
झन्डै खुट्टा गएको है मेरो।
सानो सानो बस्छ तर आमालाई के गर्ने?
यो चाहिँ यहाँ यो चाहिँ ठुलो छ त हौ। यसको चाखेर हेर न एउटा कस्तो रहेछ।
यसपालि जुन पनि ए उहाँ झ्याप्पै भएकोमा चाहिँ हेर त्यहाँ।
यसलाई अमला भन्छ।
न ओइ भाइ त्यहाँ तल सिँढी रोप्नु कसरी जाने?
हजुर
ऊ अमला पो धेरै छ त।
कहाँ यसमा टन्नै रहेछ क्या अमला। यो अमला आम्मामा हेर्नु त यो अमला
अलि ऊ तल्लो जानु पायो भने त नै होला।
त्यो डेन्जर घारी त त्यो डेन्जर पहिरो गएर रहेछ त्यहाँनिर फेरि।
है भिड
फेरि डेन्जर रहेछ।
ओइ मासको त घोच्यो चढ्नु
चढ्न सक्नुहुन्छ? हाम्रो सानो चाहिँ यहाँबाट अमला टिप्न चढ्नु लागेको छ रुखमा ऊ।
नदेख है कति तोरो। आमामामा आँखा घोच्यो
सही हो सही हो। यो दुइटा दुइटा थाम्नु रहेछ नि यसले, दुईजना थाम्नु रहेछ नि।
थाम्दैन।
भाइ चाहिँ नसकेर त्यहीँ बसिरहेको छ हौ ऊ यहाँनिर ऊ।
तराईको मान्छे हो कि, तर यस्तो जङ्गलमा ल्याएर छोडिदिएको, कता हरायो हरायो यार। आऊ भाइ आऊ, जाऊ सानो लु। बाटो यहाँबाट तल कता छ त के सानो मलाई यो हो होइन नि सानी,
होइन यो अब
यहाँ तलबाट हो नि सानी।
हुन भयो कसरी त यहीँबाट जाने अहिले
आऊ न, एक्लै बस्नु हुँदैन क्या जङ्गलमा, साँच्ची हो बाघ आउँछ यहाँ त, डेन्जर बाघ आउँछ नि। तर सानी ऊ तलको ठुलो छ क्या हो है,
छैन, त्यो भिरतिर सक्दैन क्या, हात यस्तो छ कसरी जाने, उयो सर्नु भन्छ कि।
हो त्यो दिनु पऱ्यो। अब है भाइ बाघ आउँछ नि यहाँ त डेन्जर, यहाँको बाघलाई त कसैले छेक्नु सक्दैन नि फेरि।
हो त्यही बाटो गोरेटो गोरेटो आऊ,
ऊ
मैले त यसरी छिप्पिन्छ भाइलाई पर्ख,
कस्तो साउन्ड आउँछ यार
हात दुख्यो है भाइलाई पर्ख भनेको।
त्यहाँबाट तल त, तर तल चप्पल हातमा पक्रेर हिँड्नु।
चप्पल खुट्टामा आयो भने त सिधै भाइ पुग्छ भिरमुनि। ए कता कता हो?
हो सिधा तल सिधै
त्यहाँबाट यता आउन, यहाँ तल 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 समातेर हो, समातेर
देखाए त केही छैन, सिधै त भन्नुभयो।
हो त्यता।
उता हो?
अँ खुट्टामा काट्ला है।
त्यता हो र। ए अँ
अँ त्यतै हो कि, हो हो त्यतैबाट सिधै फेरि खनक्क यता फर्किनु।
हो नि, यही जोहर बुटाले मात्रै अड्याउँदो रहेछ।
अँ हो यहाँबाट यता।
भिडियो नै गरिरहने।
ए यहाँ त हालिदिने हो अब
अब यता
अँ
यता हो,
आज खुट्टा चाहिँ मजाले टटाउने भयो।
पट्याउनु त
रित्तै खुट्टा हिँडिरहेछ।
काक्लाले त्यहाँ भिर टिप्यो अब।
ल
माने मैले अब हिँडी पाइसक्यो माने अब।
होइन भाइ, अनि अमालाई त छैन, तेरो बाजे टिप्न आएको अब।
हजुर, यहाँ एउटा बोर्ड थियो त्यहाँ पर के अरे उ त्यो गहिरोमा
खोइ हिँड त।
बरु त्यही माथिको थियो नि।
माथिको राम्रो छैन भनेर आएको तल
अहिले यत्रो बाटो आयो अनि अमालाई समलाई
छ त सानी ऊ छ त ऊ
हँ त्यो भिरतिर लुङ्गेको बोरो मात्रै देख्छु। अमालाई छ,
त्यो अमल होइन त्यो ऊ
अमलाको बोरो मात्रै छ र अमलाको छैन बोरो। लु चप्पल पनि
कहाँ हो? एउटा थियो कि एउटा
भ्लग बनाउने चक्करमा हामीलाई यत्रो भिरबाट झारे मात्रै हो।
ऊ मऱ्यो
फुल्ने।
के हुन्छ नत्र भाइ।
हामी त पहिला यो धानको टिपेर लान्थ्यो नि त होइन, अनि यता यो यहाँ पनि थियो, अनि यहाँ त यहाँ तल पनि छ क्या एउटा त्यो भिरको छ।
अनि अलिअलि मात्रै ठुलो ठुलो अनि हामी त कसरी माथि माथि आइसक्यो।
हामी गलत बाटो आएको नि छ नि यहाँबाट,
अनि तलतिर छैन। अनि
त्यहाँबाट थियो कि एउटा, यहाँबाट तलतिर जानुपर्ने थियो कि हामी, यहाँबाट त हामी गलत बाटो आयो नि त।
यो खुट्टा कामिसक्यो, अब चाहिँ कसरी ओर्लिनु?
के गर्ने हो होइन, चिप्ले पनि।
ऊ यहाँ तल रहेछ।
आऊ है भाइ, त्यहाँबाट तल तल जानु लाग्छ तिमी चाहिँ, बाटो छ
होइन बाटो छैन भाइ,
लड्छ है।
म त काम्दैछु थरथर खुट्टा अब उठ्यो भने के भयो होला।
चिप्लो त माम
घुमातिर मर्छु आज जङ्गलमा कि
आउनु न त्यहाँबाट झरेर। ऊ लड्छ है लड्छ है।
त्यस्तो झाडी छिर्दैछ केटो फेरि।
ए यत्तिको चाहिँ हुनुपर्छ है अमल टिप्ने मान्छेको के अरे इनर्जी क्या। कसले काट्यो क्या यस्तो यो आमालाई पुरा हात साथ।
राम्रो राम्रो डुबाएर।
अनि त्यहाँ त पर त अमलै रहेन, अमलै रहेनछ ऊ पर।
यो चाहिँ हरियो हरियो रहेछ। ए बोटमा छ त्यो
त्यो बोटमा कसरी चढ्नु? यहाँ बरु ठुलो ठुलो अमला।
ल, उहाँ तल पनि छ कि एउटा, उहाँ तल पनि छ कि एउटा,
अनि त्यस्तो भिड भने कसले ऊ यता पनि थियो फलेको रहेछ क्या। हेरौँ त्यहाँ कत्रो कत्रो फल्थ्यो त्यहाँ झन् रहेनछ त्यता, त्यहीँ फलेको होइन यहीँ हो।
त्यहाँ हो कि अलिक तल हो छ नि।
छ।
छ तर
ए यो खाएर न
अँ कत्रो कत्रो रहेछ। ए एउटा मलाई
कस्तो लाग्यो भाइ? ठिक छ नि?
बिहान
यत्तिको चाहिँ हुनुपर्छ अमला टिप्नु आउने मान्छे।
अब त्यो हाँगा लड्का अनि टिप्ने हामी फटाफट।
कुन
म चाहिँ टिप्दैन।
हामी मेरो खुट्टा जाँदैन।
भएको ल म लर्काइदिन्छु टिप्नु ल।
अरू भन्दा पनि पुगेर घोचिसक्यो यहाँ।
अमला सही फलाएको छ नि। आमामामा यो बोटको सही गुलियो रहेछ नि सानी।
हो अब छैन त खोइ, अनि के गुल्ले भएर के हान्नु, मिठो हुन्छ क्या यहाँतिर गमला भनेर त आयो।
अँ
अब हाम्रो यहीँ बास होला जस्तो छ है। उयो तलको त हाँगा भाँची भाँची टिपेर लगेको हो क्या।
गाइस म चाहिँ अमला टिप्नु जानु लाग्यो यहाँ आमा रुखमा होइन। सबैले माया गर्ने होला, के माया गर्ने यस्तो गुवाहरूले माया गर्छ मलाई? छैन, माया चाहिँ गर्नु परेन। हेर्नु त्यहाँ टुप लगाएर यो सही गुलियो रहेछ क्या अमला यार। ल खसेर मऱ्यो।
मलाई निन्द्रा लाग्यो अब।
केही मिठो बात गर भन्नु न।
केही मिठो बात गर।
ए
नआउन
ए
सानी यो टिप्नु दिन्छ नझार्नु है भुइँमा, यो मिठो रहेछ क्या यहाँको अमला।
के हो
ओइ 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 यति मात्रै होइन त। यहाँ पाँच च्याडी पनि छैन यार।
अब कुन त्यो बोर्डको टिप्ने?
कुनमा यसको टिप्ने हो क्या?
म त्यहाँनिर
बिस्तारी बिस्तारी बिस्तारी।
त्यो त्यसमा तान्दा भेट्छ होला कि उता तलबाट तान्नु।
यो टिप्नु आउनु तर
मलाई झर्ने स्थिति छैन आज त।
टन्नै फल्या रहेछ त है।
हाँगा भाँचेर लिएर आइज।
भाजिदिउँ झर्छ नि तपाईँ, भाजिदिनु हुन्छ नि।
झर्दैन, ए झर्दैन।
बिस्तारी भाँच्नु न बिस्तारी।
तलै बसेर भाँच्न,
जोड लगा के
तल बसेर भाँच भने
हाँगा हाँगा भाँच्नु न। त्यत्रो नुङ्गिसकेको त हाँगा हाँगा भाँच्नु न। अब
ला।
झर्या हो।
पहिला गुलेछ कि हेर्नु पऱ्यो नि त।
होस्तीमा होस्ती मिठो कि मिठो हुन्छ कि यो हरियो अमला।
ए झुसुले झुसुले रहेछ यार,
आइज म
कत्रो बडा थाप्लेहरू रहेछ यार।
होस्लाई ए त्यो सबै झर्छ जस्तो निन्द्रा लाग्दैछ यहाँ आफूलाई कि झ्याप झ्याप लागेर हिजो बेलुका नै सुतेको छैन।
बाघ त आउँदैन नि यहाँ। ल खोइ त अमलै छैन यहाँ त। अनि कसको गुलियो रहेछ अमला यहाँको चाहिँ, सही छ यहाँको अमला यार। यहाँबाट यस्तो दिएर ओइ त्यो सुरुङ सुरुङ गर्छ तलतिर बाघ हो क्या? मामा भोलि कत्रो यस्तो डेन्जर भिड छ अरे आमामा यहाँनिर है। यहाँबाट यस्तो एक झम्टो बाघले झम्ट्यो भने त म त जान्छु धेरै खेर फेरि जान्छु। आमाले हुँदैन।
होइन रहेछ, एउटा दुइटा रहेछ, तर गुलियो चाहिँ गुलियोमा सही गुलियो रहेछ क्या। त्यो भिड अब यहाँ पुग्छ साने, साने पुग्छ। दम दम यार, हाततिरका डेन्जर भिड भयो क्या यो। यस्तो अवस्थामा हाँस्ने गरी हुने। हजुर। अब हामी फर्किँदै हो माथितिर र यस्तो बाटो छ हाम्रो। त्यो
खालि भ्लग बनाएर बस्नुपर्छ।
थुक्कमा छ नि
एउटा गोजीमा हालेर आइज।
मरेको
एउटा हात त्यहाँ समात्छ, एउटा हात भ्लग बनाइदिन्छ।
भ्लग यस्तो यस्तो देखाउनु लागेको थियो कि
आछ म राज हुन्छु।
हामी आउँछ यस्तो, हामी यस्तो,
ए खोल्न जान्छु होला आज। ए हामी चारेर हाँसेर टेक्दैछु ऊ चाहिँ
चारेर हाँस्न देख्दै हिँडिरहेको छु।
हामी यहाँ अमरतिर फर्किन्छौँ गाइज होइन। यति दुःख छ अमरतिर धेरै।
नाकले टेकेर हिँड्नु पर्छ यहाँ, माथि केही हेर्न पाएको छैन। मान्छे भ्लग बनाउँदै हिँड्ने रहेछ।
त्यो अवस्थामा
ए के हो के यस्तो बाटो यो। ए
ए यति टिप्यो गाइज मलाई होइन। फाइनल्ली चट्ट अब त्यो बोकेर जाने हो।
कता कता हो
कताबाट बाटो फेरि यो
मिनी? अहिलेको उताको बाटो आउनु भएको थियो, त्यो एउटा आउनु न
यहाँ तलतिर हो, तलतिर
यता हो, यता होइन, यता हो, त्यता बाटो छैन, उ यहाँ हो।
हो।
ए
छिटो छिटो,
हामी ओइ मोटर यस्तो पारेर त यार
धेरै मोबाइलमा भ्लग नबनाउनु है,
भक्का हाल्नु पऱ्यो नि त होइन guys. Like share comment subscribe चाहिँ गर्ने है गाइजहरू होइन। त्यति दुःख गरेर बनाएको छु भ्लग यार।
मैले भनिदिन्छु त नि।
शिव दादाको च्यानलमा लाइक सेयर सब्सक्राइब गरेर भन त यहाँ, भन न भन।
हजुर
यति
अब बाँचेर हाल्न पाएछ भने लाइक सेयर सब्सक्राइब कमेन्ट, बचेर आएछौ भनेर भनिदिनु होला।
कसरी आइपुगेस् बचेर भन्ने होइन।
यहाँबाट बचेर गएछ भनेदेखि हामीले भिडियो हाल्यौँ भनेदेखि
लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु है गाइज।
गरिदिनु होला।
ल यति दुःख गरेर भ्लग बनाएको छु यार तपाईँहरूको लागि, यति पनि गर्नु अनि त्यति पनि गर्न सक्नुहुन्छ तपाईँहरू यार।
यत्रो ज्यान हथेलीमा लिएर
छ नि सब्सक्राइब गरिदिनु भन्नु त।
सब्सक्राइब गरिदिनु।
अँ
हामी यहाँ पल्टिँदै पल्टिँदै भ्लग बनाइरहेको छु।
यति दुःख गरेर भ्लग बनाइरहेको छु गाइज हो होइन।
थकाइ लागेर फुटुक्कै हुने भयो। के गर्नु र?
त्यो दिन्छु। यति दुःख गरेर भ्लग बनाउँदा भ्युज भएन भने नि युट्युब च्यानल ब्लग हानिदिन्छ। कस्तो मिठो हावा क्या।
है।
फाइनली केटा हो, हामी आइपुग्यो केटा हो।
अहिले मेरो खुट्टा कामै भन्नुहुन्छ, अब मेरो पनि खुट्टा काम लाग्छ छैन नि। होइन नटेक्नु,
ल भयो यार, अब सक्दिनँ म।
त्यति ठिक छ। फेरि भिडियो सुरु।
हामी यति भएन भने त नि यस्तो अवस्था छ हाम्रो।
बल्ल बल्ल यहाँ आइपुगेका छौँ हामी होइन। है यति अमला बोक्नु गाह्रो छ। देख्नुभयो गाइस, कति गाह्रो हुन्छ यहाँ अमला बोकेर खानलाई। है अनि मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु
भन्दिनँ।
भन्नु भन्नु।
मेरो के?
मेरो च्यानल, मेरो भाइको च्यानल,
मेरो नै होइन त्यो, अनि कसरी मेरो भन्नु अब?
मेरो भाइको युट्युब च्यानलमा,
मेरो छोराको भनौँ न।
छोराको भन,
मेरो छोराको युट्युब च्यानलमा
मैले भन्छु तपाईँ भन्नु ल। मेरो छोराको युट्युब च्यानलमा सबैजनाले लाइक सेयर सब्सक्राइब
मलाई आउँछ, मलाई आउँछ। मेरो छोराको युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है सबैजनाले।
सबैजनाले भन्नको मान्नु नि, फेरि त्यहाँ फेरि मान्नु भने त कट्टा हान्छु। यस्तो दुःख गरेर बनाएको छु मैले।
पसिना खलक लक लक आइसक्यो।
यस्तो जङ्गल छ बाफरे यहाँ, घना जङ्गलमा। हाम्रो भाइ यता छ, सानी यता, अमला यता, यस्तो अवस्था छ।
मेरो खुट्टाको हालत
हेर्नुहोस् यहाँ यस्तो अवस्था, यस्तो अवस्था छ। अब कसले बनाउँछ, अब कसले बनाउँछ, अब को हिँड्छ?
एकछिन कस्तो थकाइ लागिरहेको,
बसेर बसिकन मेरो खुट्टै चलेन मेरो त। होइन खुट्टाको हालत, हातको हालत, हात त ठिकै रहेछ। शिव तिम्रो हात देखाउ न एकचोटि। शङ्कर म शङ्कर।
शङ्कर म शङ्कर
यस्तो अवस्थामा हाँसेको हुने हाम्रो सानोको।
पसिना आयो रे।
आमा
अहिले मारिदिन्छु नि फेरि भन्नु नपर्ने।
भनेर भन त एकचोटि, भन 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 एकचोटि।
मैले केलाई भन्नु,
के अरे तिमीले भन्दा नि मलाई भने जस्तो हुन्छ क्या, भन त एकचोटि।
के भन्नु
अहिलेको भन त।
हेर्नुहोस् गाइजहरू,
हेर्नुहोस् गाइजहरू, लु भन त, भन।
हाम्रो पहाडको
भन।
पहाडको जिन्दगी यस्तो छ। म परे तराईको बासी, मेरो दाइ परे सिन्धुपाल्चोक।
यसरी उकाली र ओह्राली गर्नुपर्छ,
त्यही भएर उकाली ओह्राली गर्नुपर्छ।
त्यही भएर मलाई कोही पनि केटी पटिँदैन।
मेरो दाइलाई अहिलेसम्म उकाली ओह्राली गर्ने केटी भेटेको छैन। तपाईँको नजरमा कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला।
कोही हुनुहुन्छ भने मेरो नम्बर छ 98 dot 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 75।
यहाँनिर अहिले बिहान बेलुका खाना पकाएर दिने मान्छे पनि छैन। पाहुना आउनुको यहाँनिर पाहुना आएर आफूलाई दुःख भइरहेछ।
त्यतिको चाहिँ हुनुपर्छ है ल। यस्तो यस्तो दुःख हुन्छ, त्यही भएर यस्तो
सिन्धुपाल्चोकको पहाडमा बस्न सक्नुहुन्न भने पनि चिन्ता नगर्नु होला। काठमाडौँमा 4 कोठाको घर छ, भाडामा लाउनु नसके पनि आफ्नै
यस्तो दुःख पाउँछ, त्यही भएर मलाई एउटा पनि केटी नपटेको हो क्या। होइन सानी, तपाईँको विचार के छ भन्नु त? तपाईँको पनि छोराको लागि एउटा के छ अवस्था भन्नु न। तपाईँले एक वचन पनि फेरि न तपाईँलाई घरमा बुखारी आउँछ कि के थाहा।
म बोल्ने अवस्थामा छैन कि, सास गाह्रो भइरहेछ क्या।
ल है गाइस है, कोही छ भने मेरो लागि एउटा के अरे कन्या ट्याक्कै कमेन्ट गर्ने है। म बिहे गर्न परिपक्व छु,
एकदम आतुर छु भनौँ, एकदम आतुर छु।
म बिहे गर्न परिपक्व छु है। म 18 19 के अरे 18 कटिसकेको छु। कोही छ भने सम्पर्क गर्नु होला मलाई है, कमेन्ट गर्नु।
26
यस्तो अवस्था छ हाम्रो यहाँ। ल हेर्नुहोस् यहाँ यस्तो अवस्था छ। म जम्ने घर चाहिँ यहाँ छ है, फेरि जम्ने घर पनि देखाइदिनु है के जान्छ र। यस्तो बिल्डिङ घर छ मेरो यहाँ।
सिन्धुपाल्चोकमा मेरो यति हो, यो मेरो घर हो।
यही
यो सब देखेको यो हरियाली जति सबै मेरो हो।
सब यो फाँट सबै मेरो है। फेरि यो तलको
अब म काठमाडौँ बस्ने भएर सबैलाई यो यहाँनिर भाडामा दिएको छु।
दान दिएको, गरेर खा भनेर, दिएको।
गरेर भनेर वर्षमा केही नभए पनि 3-4 लाख यही खेतबाट आउँछ।
यो त्यो माथिदेखि त्यो तलसम्म मेरो है फेरि
त्यो जङ्गल मात्र देखिरहेको छु कि
होइन। यहाँबाट जुम गरेर देखाउँछु नि अब म यहाँ।
त्यहाँबाट अनि त्यहाँ धाराबाट त्यहाँबाट गर्नु न।
यहाँबाट देखिरहेको छ। ऊ त्यो घर छ नि त्यो, त्यहाँदेखि सर लाएर पोख्ने गाई जो ऊ त्यो ठुलो पाटो छ नि, हो त्यहाँसम्म चाहिँ मेरो है।
वर्षको यो खेतबाट मात्रै 3-4 लाख आउँछ भन्नु न।
अनि यो घर मेरो हो। यो पानी खान्छु अब यहाँ
यो पानी राम्रो छैन है।
छ होला हौ, खै कहाँ छ, म पानी खान्छु।
चरी आउँछ, चरी आउँदो रहेछ।
बालै भएन है गाइस, सब्सक्राइब गर्नु त।
धारै निभेन यार। ए ल, म जम्ने घर चाहिँ यो यहाँ एउटा, यो घर एउटा, यो घर एउटा, यो घर नबसेको कति 5-6 वर्ष भइसक्यो। यहाँ कफी पनि छ, कफी हो यो चाहिँ फेरि है, आफ्नै आफ्नै करेसा बारीमा फलेको कफी हो यो चाहिँ। यस्तो छ, अर्ग्यानिक कफी हो यो चाहिँ। एभोकाडो रुख त्यो ठुलो भएछ, योभन्दा 5-6 वर्ष अगाडि हामी काठमाडौँ जानुभन्दा अगाडि नै रोपेर राखेको थियो। त्यो बेला चाहिँ सानो थियो, यत्रो सानो रुख थियो, अहिले यति ठुलो भइसकेको छ, फुलिसकेको छ, फल्छ एभोकाडो यो। यस्तो अवस्था छ हाम्रो यहाँ। हाम्रो मम्मीले तरुल झिकेको थिएन यहाँ गाउँमा आएर आज आएको थियो, देखेँ चाहिँ यत्रो तरुल झिकिरहेको छ यहाँ खनेर होइन गाई हो। त्यो गरेर ऊ ऊ ऊ यहाँ छ, ऊ यहाँ छ, ऊ ऊ यस्तो अवस्थामा छ यहाँ।
हेर न उयो ऊ त्यहाँ त्यो को हो?
ए हाम्रो माइजू तरुल खन्नु लागेको छ यहाँ। आमामामामा हेर्नु यहाँ।
तर यो मिठो हुन्छ र जामा? खोइ मैले पनि खाएको छैन।
हुन्छ हौ।
यो चाहिँ मिठो होला, उयो चाहिँ हुँदैन।
हाम्रो माइजूले तरुल खनिरहनु भएको छ यहाँ है। भाइरल हुन्छ हाम्रो माइजू।
हामी यहाँ हेर्नु, रातो रातो भएर हातभरि घाउ।
यहाँ हाँसिरहेको छ हाम्रो मम्मी गरेर।
यहाँ यी मेरो सिस्नुले पोले। यहीँ।
हाम्रो कस्तो पोलिसक्यो यहाँ हेर्न, यहाँतिर पनि पोल्यो यो।
पोल्छ।
यो कहिले खनिसक्छ? आज खनिसक्छ? उता पनि निकालेको रहेछ। यो त पोहोरको कुहेछ नि है।
यहाँ हेर्नु, यहाँ हाम्रो खुट्टाहरू यहीँ कस्तो भएर
चार हात खुट्टा टेक्दै
लडेर।
जङ्गल गएको आमामामा, भिर भिर।
मलाई भयो भने बचेर आयो त्यो धन्दा भन्नु न।
आएको। मलाई मान्छे बचेर आइरहेको।
मलाई लिन हामी भ्लग बनाउनु गएको जङ्गलमा।
त्यो अमला।
बचेर आएको, बचेर।
कस्तो मिठो छ यो अमला। मैले एउटा मात्रै
कुटो छैन आन्टी?
खाना त छ, अप्ठ्यारो।
खोइ हट्नु त।
हाम्रो भाइले खान्छ यहाँ। माइजू मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भन्नु न, तपाईँले भन्दाखेरि गर्छ होला।
मेरो च्यानलमा
मेरो होइन, मेरो भान्जाको भन्नु।
मेरो भान्जाको च्यानलमा subscribe, like, comment.
Like, comment, subscribe गरिदिनु होला सबैजना।
मेरो माइजूले भनेको सबैले मान्ने त्यहाँ फेरि, नत्र भने कट्टा हान्छु।
भाइदियो कि त्यति नै हो?
होइन, त्यति नै हो यो त। त्यो तलको चाहिँ ठुलो छ जस्तो लाग्यो।
कुटो खै कुटो?
अहिले
भैँसीले खनेको अहिले कुटो खान्छ नि तँलाई।
कत्रो रहेछ, बाफ्रे बाफ्रे बाफ्रे।
ढुङ्गाले च्यापिएर।
गाई हेर्नु नि त्यहाँ अनुहार।
हिरा भन्नु नि, हिरा।
फोटो खिचेर हालिदिए।
यत्तिको चाहिँ हुनुपर्छ है।
यत्तिको जोस जाँड भएको।
यत्तिको जो चाँड भयो भने त।
के हुन्छ यस जङ्गलमा?
यो चाहिँ मिठो हुने खालको तौल छ यो चाहिँ।
अर्को खुर्पा मैले कहाँ राखेँ?
पहेँलो रातो रातो खालको।
खुर्पा? त्यस्तो यस्तो पछि।
यो चाहिँ सही मिठो हुन्छ।
अब उ त्यहाँको तोडिहाल्यो,
यो चाहिँ खासै मिठो हुँदैन होला अझ यो त।
मिठो हुन्छ नि।
मिठो हुन्छ।
खै मलाई त रातो जस्तो लाग्दैन त।
काठमाडौँ
खाएको छैन मैले नि अहिलेसम्म।
यो तर यो चाहिँ मिठो हुन्छ कि यो चाहिँ।
हो, त्यो चाहिँ मिठो हुन्छ।
उहाँ तराईमा हामीले खान्छौँ नि नि।
यस्तै आएको है यो त।
तल पनि उता पनि गएको क्या म हेर्दै छैन।
छैन।
छ उ यहाँ एउटै।
ओहो।
हो त्यो।
त्यो हाँगा गएको लाग्यो कि मलाई पनि। भैँसी चाहिँ जाला जस्तो। यस्तो छ हाम्रो अवस्था है। यस्तो छ हाम्रो, यस्तो खनेर ल्याएको हो। यस्तो छ हाम्रो अवस्था। यस्तो अवस्थामा हाँस्ने कि रुने? ल लु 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 है लु, भलक भलक लु। यस्तो छ है। यस्तो अवस्थामा हाँस्ने कि रुने?
सबैजना आउने हाम्रो च्याउजीमा चाहिँ लिसाङफुको च्याउजी भन्ने ठाउँ चाहिँ यस्तो यस्तो हुन्छ।
है त लु। अँ यता देखाउन मान्छेलाई अनि तिमी अँ अँ
यता पछाडिसम्म आउने गरेर यता चाहिँ फोटो भिडियो चाहिँ देखाउनु।
मासतिर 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 यता। यस्तो छ अब हाम्रो अवस्था।
यता यता चाहिँ देखाउँदैन, आफू आफै मात्रै खिच्छ यो भलक भलक।